होलिस्टेन, जर्सी जातका उन्नत जातका ब्रिडहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटै गाईले मात्रै पनि 20देखि 25 लिटरको हाराहारीमा चाहिँ दैनिक दुध उत्पादन गर्न थालेका छन् यो फर्ममा चाहिँ। यो फर्म चाहिँ विशेष गरी हाम्रा ग्रामीण क्षेत्रमा काम गर्ने जति पनि किसान साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो फर्म हेर्नका लागि आवश्यक पर्छ। सम्भवतः यो फर्म पूर्वमै एउटा नमुना गाई फर्मको रूपमा सञ्चालन भएको छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा चाहिँ तपाईँको होलिस्टेन जातका गाईहरू चाहिँ पालन पोषण गर्दै आइएको छ। हामीले गाई भैँसी पालन गर्दै गर्दा, फर्म सञ्चालन गर्दै गर्दा त्यहाँको भौतिक संरचनादेखि लिएर त्यहाँको जुन गाईको छनौट, त्यस पछाडि आहाराको व्यवस्थापनदेखि लिएर हरेक कुरामा हामीले ध्यान पुर्याउनुपर्छ। हामीले यो फर्ममा चाहिँ होलिस्टेन नै जातको गाई चाहिँ किन भन्ने सन्दर्भमा हाम्रो पौष्टिकताको हिसाबले र दुध उत्पादन क्षमताको हिसाबले पनि र यो गाई चाहिँ धेरै उत्पादन दिने, दुध उत्पादन क्षमता चाहिँ राम्रो हुने हुनाले चाहिँ यो होलिस्टेन जात नै हामीले छनौट गर्न थालिएको हो, जसमा चाहिँ यहाँ चाहिँ उन्नत जातका बाछा बाछीहरू पनि उत्पादन भएका छन्। हजुरले यो फर्मको भौतिक संरचना पनि देख्न सक्नुहुन्छ। वरिपरि यहाँ डोरको व्यवस्थापन गरिएको छ। यो बिचमा प्यासेज हिँड्नका लागि, यो फर्ममा चाहिँ प्यासेज हिँड्नका लागि घाँस खोलेहरू दिनका लागि पनि दुईतिरै हजुरले यता पनि देख्न सक्नुहुन्छ। यता पनि डोर खोलेहरू दिनलाई पनि सहज भयो, यता पनि तपाईँको पराल घाँस खोलेहरू दिन पनि सहज हो। हामीले चाहिँ यो तरिकाले चाहिँ फर्म सञ्चालन गऱ्यौँ भने चाहिँ भोलिको दिनमा राम्रो हुन्छ। सँगसँगै हामीले गटरको पनि व्यवस्थापन गरिएको छ। सँगसँगै हामीले काउम्याटको पनि व्यवस्थापन गरेर गाई फर्म सञ्चालन गरिएको छ। यदि हामीले व्यावसायिक रूपमा गाई भैँसी पालन यदि गर्ने सोचमा भएका किसान साथीहरूलाई चाहिँ विशेष गरी यो भिडियो चाहिँ अवश्य हेर्नुहोला। सँगसँगै हामीले यो फर्म सञ्चालन गर्नु पूर्व चाहिँ के के कुरामा ध्यान दिने भन्ने कुरा पनि हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यो भौतिक संरचना हामीले कस्तो बनाउने भन्दाखेरि पनि तपाईँको हजुरले देख्न सक्नुहुन्छ।
रेडी।
हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ उत्पादित होलिस्टेन जातका बाछा बाछीहरू पनि यहाँ यो फर्ममा देख्न सक्नुहुन्छ। यो चाहिँ यहीँ उत्पादित बाछा बाछी हो, जसमा चाहिँ आर्टिफिसियल इन्सेमिनेसन, जसलाई कृत्रिम गर्भधारण भनिन्छ, कृत्रिम गर्भधारणबाट उत्पादित जर्सी, होलिस्टेन जातका, गिर जातका बाछा बाछीहरू पनि हजुरले देख्न सक्नुहुन्छ। हामीले यदि व्यवसायिक सुरु गर्दैछौँ भने चाहिँ विभिन्न प्राविधिकसँग समन्वय गरेर विभिन्न थुनेलो जस्ता एउटा रोगसँग सम्बन्धित र सँगसँगै यो एउटा होल फर्ममा चाहिँ के के प्राविधिक समस्याहरू देखा पर्छ त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर चाहिँ फर्म सञ्चालन गर्नुपर्दा चाहिँ उपयुक्त हुन्छ। सँगसँगै हामीले चाहिँ यसका लागि आहाराको व्यवस्थापन, विभिन्न ब्रुसेलोसिस रोग, विभिन्न थुनेलो रोग, हाइपोक्याल्सिमिया, विशेष गरी होलिस्टेन जातका गाईहरूलाई चाहिँ हाइपोक्याल्सिमिया र थुनेलो चाहिँ बढी सङ्क्रमित भएको हुँदाखेरि रोग लाग्नु पूर्व हामीले कुन कुन कुरामा ध्यान दिने भन्ने कुरामा पनि हामीले पहिलो प्राथमिकतामा चाहिँ त्यो कुरामा पनि ध्यान दिनु होला। सँगसँगै हामीले चाहिँ आहाराका कुरामा विभिन्न गाई दानाहरू बनाउने, विभिन्न खनिज मिनरल्सहरू प्रदान गर्ने, सँगसँगै विभिन्न जुका नाम्लेका औषधिहरू समय समयमा चाहिँ औषधि खुवाउने जस्ता यी यावत कुरामा चाहिँ हामीले एउटा टेक्निसियनसँग, प्राविधिकसँग परामर्श गरेर चाहिँ यदि फर्म सञ्चालन गऱ्यौँ भने भोलिको दिनमा यदि पक्कै पनि एउटा नेपालमा विशेष गरी पूर्वी मोरङको विभिन्न ठाउँमा यदि व्यावसायिक फर्म सञ्चालन गर्ने सोचमा हुनुहुन्छ भने यदि यो भिडियोले पनि हजुरहरूलाई जानकारी मूलक एउटा भिडियो हुन्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब यो गाईको खुट्टाको समस्या छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विशेष गरी विभिन्न यदि व्यावसायिक फर्म सञ्चालन गर्दैछौँ भने भयो किसान साथीहरू, यदि हजुरहरूले व्यावसायिक रूपमा गाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ विभिन्न रोगहरूको बारेमा पनि हजुरहरूले जानकारी लिनपर्छ र सँगसँगै विभिन्न भ्याक्सिनेसनका कुराहरू, खोरेत रोगको भ्याक्सिनेसन, चरचरे रोगको भ्याक्सिनेसनदेखि लिएर तपाईँको के भन्छ लम्पी स्किन को भ्याक्सिनेसन, अर्को के छ, खोरेत, एफएमडी अनि एचएसबिक्यू जस्ता भ्याक्सिनेसनमा पनि हजुरहरूले ध्यान दिनुहोला।
हुन्छ ल। होलिस्टिक।
सँगसँगै हामीले विशेष गरी स्क्रिनमा देख्न सक्नुहुन्छ, यो लटका गाईहरूमा चाहिँ विशेष गरी खुट्टामा समस्या भएका छन्, जुन कारणले चाहिँ यसलाई खोरेत भएको कारणले गर्दा गाईहरूलाई पनि समस्या हुनसक्छ। सँगसँगै यो चाहिँ फुट रट भन्ने एउटा रोग छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँको खुट्टामा विभिन्न कीटाणुहरूको कारणले गर्दा खुट्टाहरू नटेक्ने, खुट्टा सुन्निने, त्यो समस्या आउन सक्छ। हामीले चाहिँ विभिन्न पोटास पानीहरूले, मनतातो पानी बनाएर पोटास पानीहरूले पनि रेगुलर सफा गऱ्यौँ, त्यस पछाडि पोभिडिन आयोडिनहरूले पनि ड्रेसिङ रेगुलर गऱ्यौँ भने पनि त्यसको समाधान हुन्छ। सँगसँगै हाम्रो ठुला जातका गाईहरू, होलिस्टियन जर्सी जस्ता गाईहरूमा चाहिँ विशेष गरी खुट्टामा समस्या हुने हुँदाखेरि, जिउहरूमा घाउचोट लागेर चाहिँ विभिन्न समस्या आउने हुँदाखेरि हामीले चाहिँ काउम्याटको पनि व्यवस्थापन गरिरहेका छौँ, हजुरले देख्न सक्नुहुन्छ। विशेष गरी यो लटमा चाहिँ विभिन्न फुट रट भएका गाईहरू छन्, जुन खुरको भागमा चाहिँ सुन्निने समस्याहरू देखा परेका छन्।